आयातित वस्तुलाई विस्थापित गरेर हामी निर्यात गर्ने दिशातिर उन्मुख हुनको लागि हामीले नीति तथा कार्यक्रम तय गरेका छौँ।
हाम्रा प्राथमिकताभित्र 5-7 वटा कुरा राखेका छौँ। त्यसमध्ये कृषिलाई पनि राखेका छौँ र कृषिको धान उत्पादनलाई पनि हामी राखेका छौँ।
हाम्रो नेपालको जिडिपीमा कुल राष्ट्रिय उत्पादनमा सबभन्दा बढी हिस्सा राख्ने धान बाली नै भएकोले गर्दा हामीले धान बालीमा जसरी पनि उत्पादन बढाउनु पर्ने हुन्छ।
किसान खेती गर्न छोडेर हामीले अलिकति के अरे आत्मनिर्भर होइन, परनिर्भरमा हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा त्यसो गर्नु हुँदैन। अब हामी आत्मनिर्भर भएर अगाडि बढेर जाउँ।
वडा नम्बर 7 नसुवा चौथो पटक फाल्गुनन्द गाउँपालिकाको वडा नम्बर 7 यो सिस्नेरीमा हामीले आयोजना गर्न गइरहेका छौँ। वास्तवमा फाल्गुनन्द गाउँपालिकाले खाद्यान्नमा आत्मनिर्भर हुने भन्ने हिसाबले हामी निर्वाचित भएर आइसकेपछि पहिलो असार 15 गतेको दिन हामीले यो किसानहरूलाई प्रोत्साहन पुरस्कार प्रोत्साहन गर्ने भनेर हामीले घोषणा गरेका थियौँ। त्यसलाई हामीले निरन्तरता दिँदै आइरहेका छौँ। सोही अनुरूप उत्पादनमा वृद्धि पनि भएको छ। हामी खाद्यान्नमा आत्मनिर्भर हुने दिशातिर उन्मुख पनि छौँ। धेरै किसानहरूले बाँझो खेतहरू खनजोत गरेर धान फलाउनु भएको छ, पुरस्कृत हुनुभएको छ। फाल्गुनन्द गाउँपालिका देशभरिका 753 स्थानीय तहमध्ये हाम्रो स्थानीय तह चाहिँ अब किसानहरूलाई सम्मान गर्ने, किसानहरूलाई प्रोत्साहन दिने भनेर अब्बल गाउँपालिकाको रूपमा, अब्बल किसानहरूको रूपमा हामी परिचित छौँ। र हाम्रो स्लोगान छ जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि। यो चाहिँ राष्ट्रिय स्लोगान हो, यो राष्ट्रिय स्लोगान हो, देशभरिको स्लोगान हो। हामीले पनि फाल्गुनन्द गाउँपालिकालाई हामीले एउटा स्लोगान बनाएका छौँ। हामी चाहिँ सुखी फाल्गुनन्दवासी, समृद्ध फाल्गुनन्द गाउँपालिका, हाम्रो एउटा स्लोगान छ। त्यो स्लोगानलाई सार्थक तुल्याउनको लागि हामी निरन्तर लागिरहेका छौँ। र किसानहरूले फलाउनु भएन भने हामी भोकै हुन्छौँ, हाम्रा खेतहरू बाँझिन्छन्, बसाइसरेका क्रम जारी रहन्छ। त्यसले गर्दाखेरि बसाइसरेर रोक्नको लागि पनि उत्पादन वृद्धि गरेर खाद्यान्नमा आत्मनिर्भर हुनको लागि हामीले नीति तथा कार्यक्रम र बजेट विनियोजन गरेर यो कार्यक्रम निरन्तर रूपमा आइरहेका छौँ। र हामीले यो कार्यक्रमलाई निरन्तरता दिइरहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब हामी गइसकेपछि हामीभन्दा पछाडिका जनप्रतिनिधिले के गर्नुहुन्छ आफ्नो ठाउँमा छ, तर हामीले यसपटक पनि यसलाई बजेट सुनिश्चित गरिसकेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा किसानहरूले उत्पादन गर्न सके भने हामी भोकै मर्छौँ। हामी आयातित वस्तुलाई विस्थापित गरेर हामी निर्यात गर्ने दिशातिर उन्मुख हुनको लागि हामीले नीति तथा कार्यक्रम तय गरेका छौँ। म एउटा कुरा कृषि ज्ञान केन्द्र पाँचथर तिनटै आर्थिक वर्ष निरन्तर रूपमा उहाँहरू जोडिनु भएको छ। हामीले आमन्त्रण गर्दै गर्दाखेरि उहाँले स्वीकारेर उहाँहरू आइरहनु भएको छ। म कृषि ज्ञान केन्द्र पाँचथरका प्रमुख महेश कुमार चौधरी सर मार्फत सिङ्गो टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँ धान खेती धानका किसानहरूलाई उहाँहरूले प्रोत्साहन गर्नको लागि, उहाँहरूले बिउ बिजन दिनको लागि, उहाँहरूले विभिन्न प्रविधि दिनको लागि उहाँहरूले धेरै पटक सहयोग पनि गर्नुभएको छ र नजर पनि राम्ररी फाल्गुनन्दलाई नजर लाउनु भएको छ। फाल्गुनन्दको पाँचथरको 8वटा स्थानीय तहमध्ये यहाँ धेरै धानको कार्यक्रमहरू पनि उहाँले दिनुभएको छ। त्यो मानेमा पनि फाल्गुनन्द गाउँपालिका हार्दिक धन्यवाद दिन चाहन्छ, आभार व्यक्त गर्न चाहन्छ।
वर्षभरि राष्ट्रिय धान दिवस मनाइरहेका छन्। यति बेला सरकारका, नेपालका तिनै तहका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारका प्रतिनिधिहरू अथवा तिनका मातहतका सबै निकायहरूले चाहिँ कुनै न कुनै एङ्गलबाट यसरी नै तपाईँको राष्ट्रिय धान दिवस किसानहरूसँग हातेमालो गरेर किसानहरूसँग प्रत्यक्ष सहभागितामा किसानहरूले चाहिँ धान उत्पादनमा आत्मनिर्भरताको दिशातिर लैजानका निम्ति, धान उत्पादनलाई चाहिँ मोडिफाई गर्नका निम्ति अथवा उत्साहित गर्नका निम्ति, धान उत्पादनमा चाहिँ वृद्धि गर्नका निम्ति यतिखेर देशैभरि राष्ट्रिय धान दिवस मनाइरहेका छौँ। यही सिलसिलामा हामी फाल्गुनन्द गाउँपालिकाको यो 6 नम्बर वडाको सिस्नेरी भन्ने ठाउँमा हामी यतिखेर यहाँ आइपुगेका छौँ र हामी फाल्गुनन्द गाउँपालिका तर्फबाट वर्षैपछि राष्ट्रिय धान दिवस हामीले मनाइरहेका छौँ र वर्षमा एकपटक मनाइने राष्ट्रिय धान दिवस हामी फाल्गुनन्द गाउँपालिकाको 7वटा वडामा पालै पालो हामी यो पर्व अथवा यो उत्सव हामी किसानहरूसँग हामी दुःख पनि सेयरिङ गर्छौँ, सुख पनि सेयरिङ गरिरहेका छौँ र फाल्गुनन्द गाउँपालिकाले कम्तीमा हाम्रा किसानहरूलाई उत्पादनमा आत्मनिर्भरताको दिशातिर लैजानुपर्छ भन्ने हिसाबले हामी दोस्रो कार्यकालको रूपमा निर्वाचित भएर आइसकेपछि हाम्रो मुख्य ध्येय, हाम्रो ध्यान यसैमा केन्द्रित भएको छ। हामीले दोस्रो कार्यकालको रूपमा यो जिम्मेवारी सम्हाल्दै गर्दा हामीले फाल्गुनन्द गाउँपालिकाका मुख्य हाम्रो जिम्मेवारी अथवा दायित्व के हुन्छ भन्ने हिसाबमा हाम्रा प्राथमिकताभित्र 5-7 वटा कुरा राखेका छौँ। त्यसमध्ये कृषिलाई पनि राखेका छौँ र कृषिको धान उत्पादनलाई पनि हामी राखेका छौँ र किसानलाई धान उत्पादनमा प्रोत्साहन गर्नका निम्ति हरेक वर्ष हामी उत्कृष्ट किसानहरूलाई हामी सम्मान पनि गरिरहेका छौँ। यो कुरा यहाँलाई सर्वविदितै छ। त्यसकारण फाल्गुनन्द गाउँपालिका कृषिमा आत्मनिर्भर बन्नका निम्ति किसान कृषि उत्पादनको हरेक विधालाई हामी वडागत रूपमा हामी तपाईँको पकेट क्षेत्र घोषणा गरेर हामीले आफ्नो उत्पादन र हाम्रो किसानहरूलाई उत्पादनमा आत्मनिर्भरको दिशातिर लैजाने र किसानहरूलाई उत्पादनमा आत्मनिर्भरताको दिशातर्फबाट सुखी किसान अथवा समृद्धि किसान अथवा धनी किसान लैजाने बनाउने दिशातिर फाल्गुनन्द गाउँपालिकाको आफ्नो नीति तथा कार्यक्रम, बजेट र हाम्रो प्रतिबद्धता छ। त्यो प्रतिबद्धता अनुसार हामी यो किसान कृषि क्षेत्रमा त्यो अनुसारको अनुपातमा हामीले लगानी गरिरहेका छौँ र सँगै किसानहरूलाई हौसला प्रदान गर्नका निम्ति, उत्साह प्रदान गर्नका निम्ति वर्षमा एकचोटि यहाँहरूसँग हामी असार 15 यहाँहरूसँग हिलोमा रहेर यहाँहरूसँग तपाईँ धान रोपेर हामी उत्सव यो पर्व हामी मनाउँछौँ।
मुख्य उद्देश्य भनेको अब हामीलाई पिन्च गर्ने हो, यो चाहिँ धानको बढी उत्पादन गर्ने उद्देश्य रहेको छ। र यो खासमा चाहिँ आज हाम्रो नारा रहेको छ जलवायु प्रविधि र धानमा आत्मनिर्भर समृद्धि भन्ने 23औं राष्ट्रिय धान दिवस कार्यक्रम रहेको छ। र यो 2061 सालदेखि नेपालमा मनाउन थालिएको हो। यो खासमा चाहिँ हामी नेपालमा सबभन्दा बढी खाने भनेको धान हो, भात हो। त्यसले गर्दा धान हामीले बढी भात खाने भएपछि धान पनि फलाउनु पर्छ। त्यो हिसाबले नारा चाहिँ अब गठन गरिएको छ, बनाएको छ। त्यो हिसाबले चाहिँ हामीले कृषि ज्ञान केन्द्रको तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। र प्रत्येक म आइसकेपछि 3 वर्ष भयो यहाँ पाँच थरमा, प्रत्येक वर्ष यहाँको फाल्गुनन्द गाउँपालिका अध्यक्ष लगायत सम्पूर्ण टिमले चाहिँ हाम्रो ज्ञान केन्द्रलाई पनि प्रत्येक वर्ष सामेल गराइराख्नु भएको मैले चाहिँ धेरै म खुसी व्यक्त गर्न चाहन्छु यो विषयमा। र धानको केसमा चाहिँ अब हाम्रो आर्थिक रूपमा, सामाजिक रूपमा, धार्मिक रूपमा सबै हिसाबले जोडिएको छ। हामी जन्मेदेखि मृत्युसम्म चाहिँ धानको हामीले सबै कुरामा प्रयोग गर्ने हुँदा चाहिँ धान चाहिँ अति महत्त्वपूर्ण बाली रहेको छ। र हाम्रो अर्को महत्त्वपूर्ण कुरा भनेको यो धान बाली चाहिँ हाम्रो नेपालको जिडिपीमा कुल राष्ट्रिय उत्पादनमा सबभन्दा बढी हिस्सा राख्ने धान बाली नै भएकोले गर्दा हामीले धान बालीमा जसरी पनि उत्पादन बढाउनु पर्ने हुन्छ। र यो पाँच थर जिल्लामा करिब हाम्रो 8000 हेक्टरमा धान खेती हुने गर्छ, जसमा भनेको फिदिम र यो फाल्गुनन्दमा बढी धान उत्पादन गर्ने हुने गर्दछ। र अझै यो फाल्गुनन्द गाउँपालिका चाहिँ धान खेतीको लागि चाहिँ अझै उपयुक्त रहेको छ। र अर्को एउटा महत्त्वपूर्ण के छ, के देखिन्छ भन्दाखेरि सबै अब यहाँको बसाइसराईले गर्दाखेरि धान खेतहरू अथवा बारी सब बाँझो देखिन्छ। र पालिकाको टिमहरूले चाहिँ एउटा चाहिँ किसानहरूलाई खेत बाँझो नरहने गरी एउटा पुरस्कारको वितरण गर्नुभएको छ। त्यसले गर्दा खेत चाहिँ कुनै पनि बाँझो रहेको देखिँदैन। यो चाहिँ म यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि किसानहरू धेरै प्रोत्साहनहरू भइराख्नु भएको छ। र धान खेतीमा हामीले पनि यो वर्ष पनि पोहोर साल पनि हामीले विभिन्न तालिमहरू गरेको छ धान खेतीमा र ट्रायलहरू पनि गरेको छ हामीले धानमा। र हामीले यही ठाउँमा हाम्रो रेवतराज आङदेमेज्यूको खेतमा हर्दिनाथ 1 चैतेमा र अर्को बर्खेमा भनेको हर्दिनाथ 6 र अर्को भनेको लल्का बासमती हामीले 3टा जातको हामीले ट्रायल गरेका छौँ। तिनटैको राम्रै सफल भएको छ र जुन आज हामीले भात पनि खाएका छौँ।
आज यो कृषक सम्बन्धीको सम्मानका कुराहरू र हामीले किन मेहनत गर्नुपर्छ र हामी किन यो धान खेतीलाई फाल्गुनन्द गाउँपालिकाले किन प्रोत्साहन गर्यो भन्ने विषयमा त हाम्रा पूर्व हाम्रा प्रमुख अतिथिज्यू र विशेष अतिथि हाम्रो फाल्गुनन्द गाउँपालिका अध्यक्ष उपाध्यक्षज्यू र कृषि ज्ञान केन्द्रका प्रमुखज्यूले भनिसक्नु भएको छ, त्यसलाई म दोहोऱ्याउन चाहन्न। त्यसैले हामीले हाम्रो के अरे हामी कृषक हौँ। अहिले हामी पहिला 95% कृषकहरू चाहिँ नेपालमा बसोबास गरेका थियौँ, तर अहिले त किसान खेती गर्न छोडेर हामीले अलिकति के अरे आत्मनिर्भर होइन परनिर्भरमा हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा त्यसो गर्नु हुँदैन। अब हामी आत्मनिर्भर भएर अगाडि बढेर जाउँ। हामीमा भएका स्रोत र साधनहरूलाई प्रयोग गरेर हामी यहीँका माटो, यहीँका जल, यहीँको ढुङ्गा माटो ख्याएर चाहिँ हामी के अरे निरोगी भएर चाहिँ स्वस्थ भएर चाहिँ हामी बाँचौँ, यही गाउँमा रमाउँ, यही ठाउँमा रमाउँ। र अहिले बसाइसराईको जुन एउटा अहिले के अरे अलिकति विस्तार भएको छ, त्यसलाई न्यूनीकरण गरेर हामी यही ठाउँमा बस्ने वातावरण मिलाउँ भन्ने नै गाउँपालिकाको ध्येय हो। यसलाई साकार पार्नको निम्ति यहाँहरू लागिरहनु भएको छ। हाम्रो अहिले दुईटै विश्वकुमार आङदम्बे दाई र हाम्रा रेवत राज आङदम्बे काका नै यो फाल्गुनन्द गाउँपालिकाले यो कृषि के अरे उत्पादनमा पुरस्कार पनि प्राप्त गर्नुभएको छ। उहाँहरूकै खेतमा आज हामी रोपाइँ गर्दैछौँ।